आइतबार दिउँसो 3 बजे पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन विमानस्थलमा आउने भनेपछि बिहानैदेखि विमानस्थल बाहिर उनका समर्थकहरूले स्वागतका लागि भन्दै प्रदर्शन गरिरहेका थिए। मध्याह्न 12:30 बजेसम्म जेनतेन ट्राफिक प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले विमानस्थल बाहिरको रोडमा ट्राफिक व्यवस्थापन गरे तापनि त्यसपछि बाक्लिएको भिडलाई व्यवस्थापन गर्न सकेन। पूर्व राजा शाह करिब दिउँसो 4 बजे विमानस्थलबाट बाहिर निस्किए। त्यसपछि प्रहरीले भिडको बीचभागमा स्कटिङ गर्दै उनलाई निवासतर्फ लैजान खोज्यो। भिडलाई पन्छ्याउँदै पूर्व राजा शाहलाई प्रहरीले स्कटिङ गर्न खोज्यो, तर पूर्व राजा शाहको गाडी सडकतर्फ पास भएपछि प्रहरीको अगाडि पूर्व गृहमन्त्री समेत रहेका कमल थापा गएर बसे। त्यसपछि पूर्व राजा शाहलाई उनका समर्थकहरूले निर्मल निवाससम्म पुर्याए। विमानस्थलबाट निर्मल निवाससम्म पुग्न 4 घण्टा समय लाग्यो। हजारौंको संख्यामा रहेका उनका समर्थकहरूले ज्ञानेन्द्रलाई फुलले अभिनन्दन समेत गरे। आइतबारको यो दृश्यले राजावादीहरूलाई थप हौसाएको छ। उनीहरूले राजतन्त्रको माग गर्दै भविष्यमा अझै विशाल प्रदर्शन गर्न सक्ने देखिन्छ। पूर्व राजाको पक्षमा प्रदर्शन गरिरहेकाहरूलाई किन राजतन्त्रको पुनर्स्थापना हुनु पर्यो भन्ने प्रश्न गर्दा गणतन्त्रको स्थापनापछि मुलुक झनै सङ्कटतर्फ धकेलिएकोले राजतन्त्रको पुनर्स्थापना आवश्यक रहेको बताए।
किनभने म राजाकै पालामा हुर्केँ, राजाकै पालामा जन्मेँ, राजाकै अनुशासन देखेँ, त्यही भएर मलाई मन पऱ्यो यही छ।
भनेको पहिला कस्तो थियो अनुशासन, राजाको पालाको अनुशासन देखेँ भनेर भन्नुभयो, पहिलाको अनुशासन कस्तो थियो र अहिलेको अनुशासन चाहिँ कस्तो भयो, भिन्नता के पाउनुभयो?
अनुसार अब एउटा गाउँभित्र एउटा प्रहरी छिर्दाखेरि त डराउँथे, एउटा प्रहरी गाउँभित्र छिर्दा डराउँथे, त्यस्तो थियो जमाना।
पहिलाकै ठिक?
त्यो सबै देखेर हामी आयौँ होइन। अब अहिले हेर्नुहोस् त यो छाडा जहाँ पाए त्यहीँ लुट्या छ, एउटा सुरक्षा भनेको कुनै ठाउँमा छैन, आफ्नै मान्छे हुलिया छ, एउटा सैनिक बाहेक यिनीहरू अरू सबै सबै ध्वस्त गरे कि, सबै कुनै ठाउँ पनि छैन कि यिनीहरूले जोगाउने भनेको।
तपाईँले भन्नुभएको कुरालाई हेर्दाखेरि चाहिँ केतर्फ इङ्गित गरेको जस्तो देखिन्छ भने सिस्टमका कुराहरू तपाईँले गरेको जस्तो चाहिँ देखिन्छ। सिस्टम बसाल्नु पर्यो भनेर देशमा भन्न खोजेको जस्तो देखिन्छ। तर राजा फर्किँदैमा, राजा फेरि राजगद्दीमा बस्दैमा तपाईँले भने जस्तै सिस्टम चाहिँ फर्किन्छ, फेरि त्यही अनुसार नै सिस्टम चाहिँ बन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ के छ त, के लाग्छ तपाईँलाई?
होइन, त्यो ग्यारेन्टी त आएपछि थाहा भइहाल्छ नि, त्यो त आएपछि थाहा हुन्छ। राजा गद्दीमा बसेपछि त्यो अटोमेटिक जनताले अनुभव पाउँछन्, अनुभूति हुन्छ उनीहरूलाई।
खालि राज संस्था मतलब राजाकै छोरा मतलब नाति उनीहरूले नै मतलब मात्रै शासन गर्छन्, जनता तल्लो तहसम्म पुगेको कि अहिले मतलब तपाईँले अब भाइलाई म एउटा प्रश्न के गर्छु भने अहिलेको अब उसमा यो परिवर्तन पछाडि के तल्लो तहमा मतलब गणतन्त्र जुन प्रजातन्त्र भनिन्छ त्यो तल्लो तहमा पुगेको देखिन्छ। अहिले पनि त सीमित व्यक्तिहरू जो नेताहरूको घेराभित्र छन् तिनीहरूले नै मोज मस्ती उनीहरूले नै राज गरिरहेछन्, तल्लो जनतामा त कहाँ पुगेको देख्नुहुन्छ? कहीँ पनि छैन। त्यस कारण मैले अघि नै के भने अहिलेका ऊहरू अहिले हेर्नुभयो भने माथिदेखि तलसम्म केही सीमित भयो। त्यसैले यो जनता अहिले जनता सडकमा उर्लिनुपर्ने कारण के थियो के हो भने यही तल्लो तहसम्म जुन चाहना थियो, जुन जनताको मतलब प्रजातन्त्र गर्नु के अरे गणतन्त्र देशमा आइसकेपछि हामीमा पनि आउँछ, मतलब स्वतन्त्रता हुन्छ, जनताहरूले त्यही अनुसार मतलब विकास हुन्छ होइन, र अगाडि रोजगारी इत्यादि ऊहरू स्वास्थ्य मतलब शिक्षा इत्यादि ऊहरूमा सबै अगाडि बढ्छ। तर त्यो भएन नि।
हिजो यिनीहरू नै राजाकै पालामा प्रधानमन्त्री भएका मान्छेहरू अहिले प्रधानमन्त्री भएका होइनन् र जनताको छोरा को प्रधानमन्त्री भयो? तपाईँ यो केपी ओली, शेरबहादुर देउवा यिनीहरूलाई तपाईँको जनताको छोरो मान्नुहुन्छ। यिनीहरू त राजा हुँदाखेरि पनि यिनीहरू मन्त्री प्रधानमन्त्री भएका थिए। तपाईँ हाम्रा खलक कोही मन्त्री प्रधानमन्त्री भए? सोच्नुहोस् त एकचोटि, 63 सालदेखि 81 सालसम्म तपाईँका दाजुभाइ, तपाईँका काका कोही मन्त्री गृहमन्त्री केही भए? भएन नि। अनि कसरी जनताको छोरो? यिनीहरू त पहिला राजा हुँदाखेरि नै यिनीहरू मन्त्री प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेहरू हुन्। अनि यिनीहरूको 3 खलक 3 पुस्ता नसिद्धिन्जेलसम्म यो देशमा केही हुन्छ?
ज्ञानेन्द्रको स्वागतका लागि सर्वसाधारणसँगै केही कलाकार तथा राजतन्त्रवादी नेताहरू पनि सहभागी थिए। उनीहरूलाई पनि राजतन्त्रको पुनर्स्थापना किन आवश्यक पर्यो भन्ने प्रश्न सोधेका थियौँ। त्यसमा उनीहरूले मुलुकको सङ्कट टार्नका लागि राजतन्त्र फर्कनु पर्ने बताए।
देशको यथास्थितिलाई हेर्दाखेरि, किनभने विश्वमै बदनाम भइयो, एउटा ग्रे स्टेट, ब्ल्याक कन्ट्रीमा भन्ने जस्तो भइसक्यो होइन, ब्ल्याक लिस्टेड भएर ब्ल्याक कन्ट्री भन्दैन, अब हामी अहिले ग्रेमा पुगिसक्यौँ। देशको भ्रष्ट नेताहरूबाट देश सञ्चालन हुने सबै ओपन करप्सनमा पनि ओपन करप्सन। त्यसले गर्दा नेपाली दिनका दिन हजारौँ हजारौँ नेपालीहरू विदेश जानु परेको, हरेक नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण परेको, यो अवस्थाले गर्दा अब देशै नरहला भनेर श्रीमाज महाराजधिराज सरकारले चाहिँ जुन चिन्ता व्यक्त गरिबक्स्यो र उहाँबाट आह्वान भयो, मैले त दिने दिएँ, त्याग्ने जति त्यागेँ, अझै कति त्यागौँ, नत्र भने तपाईँले मलाई साथ दिनुहोस् भनेर उहाँको साथ दिन हामी हजुरको साथमा छौँ है भनेर यो चाहिँ हाम्रो उपस्थिति यही हो।
अधिकांशलाई सोद्धाखेरि के भन्नुहुन्छ भने पछाडि देशलाई सिस्टममा बसाउनको लागि चाहिँ राज संस्था चाहियो, आवश्यक भयो भनेर भन्नुहुन्छ यहाँ आन्दोलनमा प्रदर्शनमा आउनुभएकाहरूलाई। तपाईँको भनाइ पनि त्यस्तै किसिमको रहेको चाहिँ देख्न सकिन्छ। के राजा फर्किँदैमा राजगद्दीमा बस्दैमा त्यो चाहिँ फेरि देश चाहिँ सिस्टममै चल्छ भन्ने चाहिँ के त्यस्तो खालको आधार चाहिँ के छ त?
यो देशलाई माया गर्ने राजाले चाहिँ देशको स्थिति बुझेर चलाउने, देशको स्थिति के छ, कसरी सञ्चालन गर्दा ठिक हुन्छ भन्ने कुरो बुद्धिजीवी यस्ता वर्गहरूबाट चल्छ कि यो देश। तर अहिलेको जुन अवस्थामा छ, अहिले त यो मनपरी तन्त्र छ। हेर्नुहोस्, आफ्नो आफ्नो मनपर्ने मान्छे लगाएर मन्त्री बनाइदिने, आफ्नो आफ्नो मान्छे लगाएर ठाउँमा राखिदिने, आफ्नो आफ्नो मान्छे लगाएर राखिदिने। यसले गर्दाखेरि यो लथालिङ्ग तन्त्र भयो कि व्यवस्थित भएन। र महाराजधिराज सरकारको पालामा यस्तो अवस्थित हुँदैन। एउटा बुझेको मान्छे, एउटा शिक्षित मान्छे, एउटा विश्व चिनिसकेको मान्छे, उहाँबाट चाहिँ पक्कै पनि हामीले आश लिएका छौँ कि यस्तो भयावह स्थिति चाहिँ हुँदैन, यो व्यवस्थितै हुन्छ।
हामीले त राजालाई स्वागत गरे हो, अभिवादन गरे हो, उहाँको सवारी फर्केकोमा खुसी प्रकट गरेको हो। अब त्यसको परिणाम के हुन्छ त्यो त अब जनताले ठेगान गर्ने हो।
तपाईँहरूले भनेको अब राज संस्था फर्काउँछौँ भन्दाखेरि अब कसरी चाहिँ तपाईँहरू आन्दोलन चाहिँ अगाडि बढाउनुहुन्छ?
आन्दोलन त चैतमा अगाडि बढाउँछौँ हामी। अब आन्दोलन त धेरै कुरा हुन्छ, यही मात्र हुँदैन। अहिलेको बेइमानी, अहिलेको भ्रष्टाचार, अहिलेको अदक्षता, मुलुकको प्रगति गर्न नसकेका ती जम्मै कुराको हुन्छ। यो एउटा हिन्दू राज्यको पनि कुरा आउँछ, यो एउटा मात्रै इस्यु त होइन नि। नेपाल समग्र अहिले त्यसको ठुलो सम्भावना भएको मुलुक अहिले त्यसको छेउटुप्पा पनि पुग्न सकेको छैन। यो अदक्षता त मूल समस्या हो। व्यवस्था एउटा कुरा बुझ्नुहोस्, बहुदलीय प्रजातन्त्रको विकल्प छैन। राजालाई हामीले भनेको एउटा सिरपेच भिर्ने र बेलायतको जस्तो क्राउन चाहिँलाई मात्रै हो। राजनीति जनताको छोरालाई गर्छ, निर्वाचित प्रतिनिधिले गर्छ। उनीहरूमा दक्षता र अभाव चाहिँ मूल मुद्दा।
एउटा कुरा करिब करिब निश्चित भएको छ कि जनताले परिवर्तन खोजेका छन्, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना खोजेका छन्। जनताको यो चाहना, आवाज र समयको मागलाई चाँडोभन्दा चाँडो शान्तिपूर्ण ढङ्गबाट निकास खोज्नको निमित्त म प्रमुख राजनैतिक दल र सरकारहरूलाई आग्रह गर्न चाहन्छु, वार्ताको माध्यमबाट राजादेखि माओवादीसम्म सबै हटाउने मौलिक प्रजातन्त्रको विकास गर्नको निमित्त म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु। यदि समयमै उहाँहरूले जनताको यो भावनालाई, मागलाई सम्बोधन गर्न सक्नु भएन भने परिस्थिति अनियन्त्रित हुन सक्छ र अप्रिय घटना घट्न सक्छ। त्यसको दोष मूल रूपमा काङ्ग्रेस, कम्युनिस्ट र यो सरकारलाई जानेछ।
पछिल्लो समय नेपालमा राज संस्थाको माग बढ्दै जानुको पछाडि गणतन्त्र स्थापनापछि जनतालाई दिएको आश्वासन पूरा हुन नसक्नुलाई प्रमुख कारणको रूपमा लिन सकिन्छ। त्यसपछि सत्तामा जानका लागि प्रमुख तीन ठूला दलहरूबीच हुने हानताप, बढ्दो भ्रष्टाचार, बेरोजगारी र दलहरूप्रतिको विश्वास कम हुँदै जानु पनि अर्को कारणहरू हुन्। पूर्व राजाको स्वागतका लागि यसरी हजारौं मानिस सडकमा आउनुले गणतन्त्रवादीहरू नसच्चिए सकिनेछौँ भन्ने सन्देश स्पष्ट दिएको छ। देख्न सक्नुहुन्छ यो दृश्य पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिरहेको दृश्य हो। यसबाट के बुझ्न सकिन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसरी नागरिकहरू सडकमा आएर स्वागत गर्दै गर्दाखेरि पहिला यिनै नागरिक हुन् ज्ञानेन्द्र शाहलाई सत्ताबाट चाहिँ च्युत गरेका थिए।
अहिलेका शासकहरू जो अहिले हामीले गणतन्त्र ल्यायौँ भनेर भन्छन्, मुख्य गरी प्रमुख तीन ठुला दल जसले चाहिँ जनआन्दोलनको नेतृत्व गरेका थिए र तिनीहरूले जुन किसिमबाट चाहिँ जुन अपेक्षा देखाएर जनताहरूमा जुन आशा बाँडेका थिए, जुन कुरा भनेका थिए, ती पुरा गर्न नसकिसके पछाडि जनतामा अहिले निराश छाएको हो। यो त्यही छाएको निराशको एउटा स्वरूपका रूपमा हामीले देख्न सकिन्छ। यदि शासकहरू नसुध्रिने हो भने जनताले जस्तो सुकै किसिमको विद्रोह पनि गर्न सक्छन् भन्ने खालको चेत अब शासकलाई पस्न पर्ने जरुरत देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।